भुन्टीलाई मार्न खोज्दाखेरि आफै मर्नु परेको छ। आखिर भुन्टीलाई मार्नको लागि किन यतिसम्म योजना बनाएका थिए? दुधमा विष मिसाई मिसाई भुन्टीलाई मार्नको लागि किन योजना बनाए त? आखिर भुन्टीको त केही दोष थिएन। भुन्टीको सासूले भने किन यति साह्रो भुन्टीलाई खेदो गरेकी छिन् त? र त्यसपछि भुन्टीको नन्दले पनि भुन्टीको सासूलाई नै सपोर्ट गरिरहेकी छिन् र भुन्टीलाई मार्नको लागि दुधमा विष मिसाएर भुन्टीलाई खानको लागि आग्रह गरिसकेपछि भुन्टीले मलाई अहिले भोक लागेको छैन, भोक लागेपछि म आफै खान्छु भनेर भनिसकेपछि ती भुन्टीको नन्द भने आफ्नो आमा भएको ठाउँमा जान्छन् र त्यसपछि आफ्नो आमालाई सुनाइरहेकी हुन्छन्। अब भुन्टीले त्यो दुध खाएपछि भुन्टी मर्छिन्, त्यसपछि हामी पनि किचनमा गएर मिठो मिठो राम्रो राम्रो खानेकुराहरू बनाएर खानुपर्छ भनेर सल्लाह गरिरहेका हुन्छन्। र त्यतिकैमा भुन्टीको नन्द भने भुन्टीले अब खाइ होला, अब मरी होला भन्दै हेर्न गए कि भुन्टीको नन्दले नदेखिसकेपछि दुधको भाँडा पनि रितै भएको देखिसकेपछि भुन्टीले खाएर मरी कता गए छटपटिरहेको होला भनेर आफ्नो आमालाई सुनाइसकेपछि आफ्नो आमाले भनिरहेकी हुन्छन्, अब भुन्टी मरी हामी पनि गएर मिठो मिठो राम्रो राम्रो खानेकुराहरू बनाएर खानुपर्छ भनेर सल्लाह गरिसकेपछि भुन्टीको नन्दले भने गएर फ्रिजमा भएको दुधको पोका निकालेर पकाउन थाल्छिन्। आखिर त्यो दुधको पोका भने आफैले विष मिसाएको दुध चाहिँ भुन्टीले पोका पारेर राखेकी थिइन् पछि खानको लागि, तर आफैले थापेको जालमा आफै परिरहेकी छिन् भुन्टीको नन्द र भुन्टीको सासू। र आफैले मिसाएको विष भएको दुध खाएपछि आखिर के यो दुईजनालाई उपचार गरेपछि निको हुन्छ होला त? यो थाहा पाउनको लागि अर्को एपिसोडमा हामी पक्कै पनि लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा हुनुहोला। हवस् त, सेवारो, नमस्ते।
सोल्टिनी ज्यू।